प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह। म महेन्द्र थापा आज फेरि तपाईहरु समक्ष एउटा नयाँ वचनलाई लिएर आएको छु। जुन वचन छ नीतिवचन 4:23, धेरै नै महत्त्वपूर्ण वचन हामीहरूको निम्ति। नीतिवचन 4:23 ले हामीलाई के भनेको छ? सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। तपाईँको हृदय, हाम्रो हृदयलाई चाहिँ सबैभन्दा ज्यादा धेरै प्रोटेक्सनको जरुरत छ। तपाईँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ हृदय हो। यसलाई सुरक्षित राख भनेर परमेश्वरको वचनले भनेको छ। यस वचनलाई अगाडि बढाउनुभन्दा पहिले पिता परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा आजको यो सुन्दर दिनको निम्ति अनि यो सुन्दर वचनको निम्ति, सामर्थ्य वचनको निम्ति पिता परमेश्वरलाई धन्यवाद, महिमा प्रभु येशू मसीहको नाममा, आमेन। बाइबलमा सबैभन्दा ज्यादा बुद्धिमान व्यक्ति को थिए तपाईँलाई थाहा छ? सोलेमान, जसलाई परमेश्वरले दिनुभएको बुद्धि थियो। त्यो संसार, त्यो उनको ठुलो राज्यलाई चलाउनको निम्ति उनले परमेश्वरसँग मागेको थियो बुद्धि। मलाई बुद्धि दिनुहोस् ताकि म यस देशलाई चलाउन सकौँ, यो विशाल देशलाई, विशाल जनतालाई म हाँक्न सकौँ, मलाई बुद्धिको जरुरत छ भनेर उनले मागेका थिए र परमेश्वरले दिनुभएको थियो। ती बुद्धिमान व्यक्तिले भन्दछन् कि हाम्रो जीवनमा हाम्रा धेरै यी सबै अङ्गहरू छन्, सबै महत्त्वपूर्ण छन्, सबैको आफ्नो आफ्नो काम छ। आँखाको पनि महत्त्व उति नै छ, नाकको, कानको, मुखको, जिब्रोको सबैको महत्त्व उति नै छ। तर यो सबैभन्दा पनि जरुरी हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ प्रोटेक्सन दिनु जरुरी छ, हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्ने रहेछ भनेर वचनले हामीलाई सिकाएको छ। अब तपाईँहरू भन्नुहोला, यसलाई कसरी हामीले सुरक्षित राख्ने, कसरी चाहिँ हामीले अब हृदयलाई चाहिँ गार्ड गर्ने, प्रोटेक्सन गर्ने, किन यसलाई चाहिँ जरुरी छ सुरक्षित राख्नलाई सबैभन्दा ज्यादा भन्ने कुरोलाई म लिएर आएको छु। यस वचनद्वारा परमेश्वरलाई महिमा भएको होस्। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई पिता परमेश्वरले वचनमा चल्ने, वचनमा हिँड्ने, वचन आउने, वचन पढ्ने र सुन्ने सामर्थ्य दिनुभएको होस्। हाम्रो हृदयमा चेतनाको कमीले गर्दा हामीलाई धोका, हाम्रो हृदयलाई धोका दिनको लागि धेरै सजिलो हुन्छ। यदि हृदयमा चेतना छैन भने हामीलाई धोका जो कोहीले पनि दिन सक्छ। तसर्थ यस हृदयलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। यस हृदयलाई चाहिँ हामीले प्रोटेक्सन दिनुपर्छ। कसरी यसलाई सुरक्षित राख्ने, कसरी यसलाई प्रोटेक्सन दिने, यसको समाधान के छ त भन्दाखेरि हृदयलाई प्रोटेक्सन, सुरक्षा दिनको निम्ति यसको समाधान भनेको हामी विश्वासीहरूको निम्ति हामीहरू जहिले पनि आफूले आफूलाई ईश्वरीय व्यक्तिहरूको घेराभित्र राख्ने, जो परमेश्वरको भयमा चल्ने जाति छ उनीहरूको माझमा राख्ने, मण्डलीहरूको बिचमा आफूलाई राख्ने, मण्डलीहरूको सरसल्लाहमा चल्ने, ईश्वरीय व्यक्तिहरूको सरसल्लाहमा चल्ने, उनीहरूको आसपास आफूलाई राख्ने, हमेसा उनीहरूसँग सल्लाह लिने, उनीहरूसँग बुझ्ने, यस्तो व्यक्तिहरूसँग तपाईँहरूले आफूले आफूलाई पहिले ढाल्नुपर्छ। यस्तो व्यक्तिहरूसँग तपाईँले आफूलाई घुलमिलमा राख्नुपर्छ। ईश्वरीय व्यक्ति भन्नाले हाम्रा पास्टरहरू, हाम्रा मण्डलीका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, अगुवाहरू पर्नुहुन्छ। उहाँहरूसँग चाहिँ उठबस गर्ने, उहाँहरूसँग चाहिँ हमेसा वार्तालापमा रहने, उहाँहरूसँग सरसल्लाहमा चल्नुपर्छ। यतिले मात्रै पुग्दैन प्रियहरू, हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नको निम्ति हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनले भर्नुपर्छ। यस संसारको लोभ, लालच, ईर्ष्या, देखावटीको कुराहरूले भर्ने होइन, परमेश्वरको वचनले भर्ने हो। यस हामीले हमेसा बाइबल पढ्नुपर्छ, परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ। प्रभु परमेश्वरको वचनलाई जब तपाईँले हृदयमा राख्नुहुन्छ, मतलब परमेश्वरलाई तपाईँले हृदयमा राख्नुहुन्छ। परमेश्वर वचन हुनुहुन्छ। यूहन्ना 1:14 सम्म पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ। जब तपाईँले परमेश्वरलाई हृदयमा राख्नुहुन्छ, तपाईँलाई कसैले पनि छल्न र तपाईँलाई कसैले धोका दिन सक्दैन। यो संसारको शासक शैतानले हमेसा तपाईँलाई छल्न र नाश गर्न चाहन्छ, तपाईँलाई भरमाउन चाहन्छ, तपाईँलाई धोका दिन चाहन्छ। ऊ त्यसलाई त्यतिखेर त्यो सम्भव छ, तपाईँलाई भरमाउन सक्छ, तपाईँलाई चाहिँ त्यसले गलत दिशामा लैजान सक्छ।
त्यसको शक्ति धेरै छ शैतानको, त्यसले तपाईँलाई गलत बाटोमा लैजान सक्छ। यदि तपाईँले तपाईँको हृदयलाई चाहिँ सुरक्षित राख्नुभएको छैन भने, यदि तपाईँले हृदयमा चाहिँ परमेश्वरलाई राख्नुभएको छैन भने, उहाँको वचनलाई राख्नुभएको छैन भने तपाईँले शैतानलाई राख्नुभएको छ। यदि परमेश्वरलाई राख्नु भएन भने, हृदयमा परमेश्वरको वचनलाई राख्नु भएन भने तपाईँको हृदयमा आएर बस्ने शैतान हो। तसर्थ दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ। येशू मसीहलाई हामीले हृदयमा राख्नुपर्छ, किनभने हाम्रो सारा शरीरको, सारा संसार, यो शरीरको मूल जड ताकत सब जे पनि छ हृदयमा छ। हाम्रो हृदय सुरक्षित र सफा हुनुपर्छ, जसलाई चाहिँ परमेश्वरको वचनले भर्नुपर्छ। किनकि बाइबलले भन्छ तपाईँको शरीर परमेश्वरको मन्दिर हो, तपाईँको हृदय परमेश्वरको वासस्थान हो, उहाँको राजगद्दी हो, उहाँको सिंहासन हो, उहाँ तपाईँको हृदयमा बस्नुहुन्छ। यदि तपाईँले तपाईँको हृदयलाई सफा राख्नुभएको छ भने। त्यसैले परमेश्वरलाई परमेश्वरको उपस्थितिमा चल्नुहोस्। तपाईँको जो घर तपाईँले घर बनाउनुहुन्छ, हामीले देखेका छौँ धेरै मान्छेहरू के गर्छन् भने यो चाहिँ परमेश्वरको कोठा हो, यो चाहिँ देउताको कोठा हो, यो चाहिँ भगवानको कोठा हो, यहाँ चाहिँ भगवानको आराधना हुन्छ, यो चाहिँ भगवानको घर हो, यो भान्सा घर हो, यो सुत्ने घर हो, यो यस्तो घर हो। हामीले सुनेका छौँ, यस्तो गर्छौँ। तर हामी विश्वासीहरूले जब तपाईँ घर बनाउनुहुन्छ, सम्पूर्ण घरमा परमेश्वरको उपस्थिति राख्नुहोस्। सम्पूर्ण घर परमेश्वरको नाममा बनाउनुहोस्। परमेश्वरले तपाईँको घरमा आएर बास गर्नुभएको होस्, उहाँको उपस्थिति तपाईँको घरमा, परमेश्वरको उपस्थिति तपाईँको घरमा होस्, न कि उहाँलाई एउटा स्पेसल कोठा दिनुहोस्। परमेश्वरलाई तपाईँको बालीनालीमा परमेश्वरको उपस्थिति बोलाउनुहोस्। तपाईँका पशुपक्षीमा यस्तो होइन, यसमा यो परमेश्वरलाई छुट्याउने, यो चाहिँ दसैँलाई, यो चाहिँ तिहारलाई हुन्छ नि, मान्छेले छुट्याउँछ नि, यो फलानालाई, यो होइन। सम्पूर्ण जे तपाईँको छ परमेश्वरको हातमा राखिदिनुहोस्, परमेश्वरको नाममा राख्नुहोस्। आमेन। सम्पूर्ण चिजमा तपाईँको बालीनाली, तपाईँको घर, तपाईँको परिवार, तपाईँको हृदय, तपाईँको शरीर परमेश्वरको उपस्थितिमा लिएर हिँड्नुहोस्, परमेश्वरको उपस्थितिमा चलाउनुहोस्। तपाईँले तपाईँको हृदयलाई सुरक्षा गरे चाहिँ तपाईँले सबै चिजलाई सुरक्षा गर्नुहुनेछ। आमेन। म यहाँहरूलाई एउटा सानो गवाही दिन चाहन्छु। मैले सुनेको गवाही हो यो। जब म क्रिस्चियनिटीमा म जब प्रभु येशू मसीहलाई ग्रहण गरेँ, त्यसको एक हप्ता दुई हप्ता पछाडि सुनेको मैले यो गवाही हो। मलाई धेरै नै मन परेको गवाही थियो यो। मलाई एकजना अफ्रिकन साथीले यो गवाही सुनाउनु भएको थियो। एकजना आमाका एउटा छोरा, बुहारी, नाति, तिनजना परिवार लिएर उनको ती आमाको छोरा, नाति र बुहारी पिकनिक गइरहेका थिए। बिहानको समय थियो। आमा असाध्यै ईश्वर भक्त हुनुहुन्थ्यो। उहाँले भन्नुभयो गाडीमा चढिसकेका छोरा नातिहरूलाई, परिवारलाई, नानी मैले प्रार्थना गरेको छु, परमेश्वरको उपस्थितिमा जाऊ, परमेश्वरलाई हृदयमा राख, परमेश्वरलाई नभुल है भनेर आमाले भन्नुभएको थियो। छोराले जवाब दिए, तपाईँको जिसस, तपाईँको परमेश्वरलाई यहाँ ठाउँ छैन, भरिसक्यो। तपाईँको जिसस, तपाईँको भगवान्लाई चाहिँ, परमेश्वरलाई चाहिँ पछाडि डिकीमा अन्डाहरूसँग म राख्छु भनेछ। आमा साह्रै दुखी हुनुभयो। मेरो छोराले मेरो प्रार्थना ग्रहण गरेन, रिसिभ गरेन। मैले यसको लागि प्रार्थना गरेँ, रिसिभ गरेन, प्रभु यसलाई क्षमा गरिदिनुहोस् भनेर आमाले त प्रार्थना गर्नुभयो। तिनीहरू गए, पिकनिक खान गए, आमा जानु भएन। धेरै लामो बाटो, 2-2.5 घन्टाको बाटो गएपछि तिनीहरू एक्सिडेन्टमा परे। अनि यो गवाही चाहिँ आमाले दिनुभएको हो, आमाले रुँदै दिएको गवाही हो। त्यतिखेर आमाले भन्नुभएको थियो, मेरो छोराले तिनीहरू सबैजना मरे, अनि छोरा पनि मऱ्यो, बुहारी पनि, नाति पनि मऱ्यो, गाडीको चकनाचुर भयो, कुनै हिस्सा इन्जिन कहाँ चुरचुट्यो, चकनाचुर भएर एकदम बिजोग हालोमा गाडीको किन कुरा गर्ने, मान्छे नै गएपछि होइन, तर भयङ्कर एक्सिडेन्ट भएको थियो। त्यतिखेर ती आमाले यो गवाही दिएको, आमाले भन्नुभयो, मेरो छोराले मेरो प्रार्थना रिसिभ गरेको थियो भने, मेरो प्रार्थनालाई लिएको थियो भने सायद मेरो छोरा बाँच्ने थियो। मेरो छोराले परमेश्वरलाई आफ्नो हृदयमा राखेको थियो भने, आफ्नो कारमा उहाँको उपस्थितिमा लिएर चलेको थियो भने सायद मेरो छोरा बाँच्ने थियो। उहाँले किन यसो भन्नुभयो थाहा छ? किनभने जो डिकीमा अन्डा राखेको थियो तिनैजना मरे, गाडी चकनाचुर भयो, तर अन्डा फुटेको थिएन। मेरो छोराले परमेश्वरलाई अन्डामा राखिदियो, डिक्कीमा राखिदियो। अचम्मको कुरो के भने अन्डा फुटेको थिएन। परमेश्वरले अन्डालाई किन जोगाउनु भयो? किन मेरो छोरालाई जोगाउनु भयो? किनभने मेरो छोराले परमेश्वरलाई हृदयमा राखेन, मेरो छोराले परमेश्वरलाई आफ्नो साथमा राखेन। तसर्थ उहाँले आमाले के लाग्यो भने परमेश्वरले प्रार्थना सुन्नु हुँदो रहेछ। परमेश्वरले मेरो छोराको प्रार्थना सुन्नुभयो। मेरो छोराले परमेश्वरलाई अन्डामा राख्यो, डिक्कीमा राख्यो, परमेश्वरले अन्डालाई बचाउनु भयो। उहाँले प्रार्थना मेरो छोराको सुन्नुभयो। मेरो छोराले मेरो प्रार्थना सुनेन, मेरो प्रार्थनालाई ग्रहण गरेन। मेरो प्रार्थनालाई ग्रहण गरेको थियो भने, उसले परमेश्वरलाई उसको हृदयमा राखेको थियो भने, उसको साथमा राखेको थियो भने सायद मेरो छोरा बाँच्थ्यो भनेर यो गवाही ती माताले दिनुभएको थियो। यसरी नै हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नलाई, जिउनलाई, जीवन पाउनलाई परमेश्वरलाई, परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ। परमेश्वरले हृदयलाई प्रोटेक्सन दिनुहुन्छ। तपाईँको हृदय प्रोटेक्सन छ, तपाईँको हृदय सुरक्षित छ, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँमा जीवन छ। किनभने जीवनको मूल तपाईँको हृदय हो। आमेन। परमेश्वरले वचन सुन्ने दाजुभाइ तथा दिदीबहिनी सबैलाई आशिष दिनुभएको होस्। तपाईँलाई लाग्छ यो वचन आशिषित छ भने यो वचनलाई तपाईँहरूले सेयर गरिदिनुहोस्, अरूहरूले पनि सुनुन् र उहाँहरूको विश्वास अझै बढेर जाओस् र उहाँहरूलाई थाहा होस् कि कसरी चाहिँ हामीले हृदयलाई चाहिँ प्रोटेक्सन दिनुपर्छ भन्ने कुरा। अनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। यस मेरो my saviour जिससको नयाँ सदस्य, नयाँ परिवार बन्नुहोला भनेर म यहाँहरूलाई अनुरोध गर्दछु। अनि परमेश्वरले तपाईँहरूलाई, हामीहरूलाई आशिष दिनुभएको होस् प्रभु येशू मसीहको नाममा, आमेन।